ॐ बृहस्पतये नमः। ॐ सोम सोमाय नमः। ॐ गुं गुरवे नमः। आज बिहिबार अथवा गुरुबारका दिन तिष्य अथवा पुष्य नक्षत्र परेको छ। गुरु पुष्य महायोग परेकाले आज जीवनमा धेरै उत्तम समय पनि छ। गुरु पुष्य भनेको बिहिबारका दिन तिष्य अथवा पुष्य नक्षत्र पर्नुलाई भनिन्छ। यसरी गुरु भनेको ज्ञान र पुष्य भनेको चाहिँ आनन्ददायी चेतनाको दिन भएकाले गुरु ज्ञान चेतनालाई बढाउन चाहनेहरूले आज साधना गर्दा शुभ फल मिल्छ। विद्यामा रोकिएका कार्य, कुनै पनि विविध विषयका शुभ कर्महरूको थालनी आदि विषयहरू केही छन्। यदि आफ्ना जीवनमा कुनै सङ्कट, समस्या, बाधाहरू छन् र त्यसलाई निराकरण गर्न, विशेष बौद्धिक चेतनालाई प्राप्ति गर्न, कुनै पनि शैक्षिक अथवा सामाजिक अथवा धार्मिक अथवा राजनैतिक विषयमा कुनै पनि पारिवारिक देश विदेश यात्रा अथवा नयाँ विषयलाई अघि बढाउनु पर्यो भने आज र गुरु पुष्य योगलाई मानिसहरूले पर्खिरहेका हुन्छन्। यसलाई ज्योतिष शास्त्रमा एउटा महायोगको रूपमा व्याख्या गरिएको छ। यसैले आज गुरुपुष्य योग मात्र नभएर य पञ्चदान, जुगय पञ्चदान पनि पर्दछ। आज त्यसै गरिकन त्रयोदशी तिथिले युक्त पनि छ भने भोलिका दिन श्राद्ध गर्न जसका बुवाहरूको आमाहरूको स्थिति थाहा छैन, श्राद्ध गर्न इच्छा छ र श्राद्ध गर्ने इच्छा भएको छ भने आज एक भक्ति हुनुपर्ने समय पनि परेको र गुरुपुष्य योग पनि परेको हुनाले गुरुपुष्य योगमा विशेष तयारी गर्ने, गुरुपुष्य योगमा विशेष साधना गर्ने, अब बिहान उठेर स्नान गर्ने, अरू बेला भन्दा नराम्रा भोजनहरू त्यागिदिने, सक्ताहरी व्रत बस्ने, यस्तो किसिमले साधना गर्ने, मन्त्रहरू लिनु पर्दा विशेष गरी गुरुबारका दिन मन्त्रहरू अब जस्तै आफ्नो राशिका मन्त्रहरू, आफ्नो चाहिँ नक्षत्रको साधनाहरू, आफू जन्मिँदाका दोषहरूको साधना गरेर आफूले दैनिक जीवनमा जप्नुपर्ने मन्त्रहरूको चाहिँ लिनुपर्ने समयमा पनि आज उत्तम समय रहेकाले यो रवि पुष्य भने जस्तै गुरु पुष्य योग एउटा महायोग हो। गुरु पुष्य योगको बारेमा संसारमा चर्चा ऋषिका पालादेखि, देवताका पालादेखि छ, थियो र रहिरहेको छ। त्यसैले आज रवि पुष्य योग जस्तै गुरु पुष्य योग परेकाले गुरु पुष्य भनेको गुरुबार र पुष्य नक्षत्र पर्नुलाई गुरु पुष्य योग भनिन्छ। यसै गरिकन यस्ता मङ्गल चौथी भने जस्तै मङ्गलबार चौथी भनौँ भने हामी कति खुसी हुन्छौँ, त्यस्तै रवि पुष्य महायोग जस्तो एउटा उत्तम समय आज रहेकाले हाम्रो जीवनमा सुख, आनन्द, वैभवता, हैन, खुसियाली, विशेष आयुपूर्ण, भाग्यपूर्ण, जीवनपूर्ण, कार्यपूर्ण, देश विदेश यात्रापूर्ण, दाम्पत्य जीवनका समस्याको समाधान कुनै चाहना छ भने यहाँहरूले गुरुपुष्य योगमा गुरुहरूसँग सल्लाह गरी साधना, हैन, मन्त्र जप ध्यान गर्न सक्नुहुन्छ। यस्तो दिन हो आज। सबैलाई गुरुपुष्य महायोगमा स्वागत छ, शुभकामना छ। सबैको जीवनमा खुसी, आनन्द, सुख, शान्ति, आनन्दताको भाव बढेर जाओस्, यही कामना व्यक्त गर्दछु।